छैन। गलत किसिमले इन्भेस्टिगेसन गर। रविजीले पनि भन्नुभएको छ, यदि मैले राज्यलाई सहयोग गर्दा हुन्छ भने म राज्यलाई सहयोग गर्न तयार छु भनेको छ। तयार छु भनेको मान्छेलाई जबरजस्ती गलत किसिमले किन ल्याइन्छ? सुर्खेतमा ज्ञानेन्द्र शाहीलाई मार्न ल्याइन्छ, पश्चिममा हाम्रो चेलीलाई मार्न खोज बलात्कार गरेर मारिन्छ। अब के तिमीहरूको पालो पूर्वमा भने आओ सक देखाओ, कसरी गर्दा रहेछौ हेर्छौ। अब हामी पूर्वका मान्छे त्यति लाटा छैनौँ, हामीले भ्रष्टाचारको विरोध गर्छौँ, सुशासनको पक्षमा लड्छौँ, गुन्डागर्दीको विरुद्धमा गर्छौँ। होइन भने तिमीहरूले सुशासनको कायमको लागि के गर्न सक्छ? आओ माफ माग, तिमीहरूलाई माफ पनि दिन्छौँ, तर गल्ती नगर। गल्ती गर्ने त अवस्था तिमीहरूलाई दिँदैनौ। गल्ती गर्न हामी गल्ती गर्न चोर फटा मुर्दाबाद, चोर फटा, गलत गलत कार्य, भ्रष्टाचारी भ्रष्टाचारी। यसो भन्दै मेरा दुई शब्द यहाँ सकाउन चाहन्छु। धन्यवाद।
हाम्रो अब हामी एकछिन नारा लाउनेछौँ र भिडलाई सम्मुख भएर बसिदिनु हामी अनुरोध गर्दछौँ। र हाम्रा यस पछाडि पनि कार्यक्रमहरू छन्। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछानेलाई रिहा गर। हत्या आत्महत्या भन्नु पाइँदैन, हत्या आत्महत्या भन्नु पाइँदैन, निर्दोषमा फसाउन पाइँदैन, निर्दोषमा फसाउन पाइँदैन। हत्यारालाई कारवाही गर, शालिग्रामलाई न्याय दे, शालिग्रामलाई न्याय दे। षड्यन्त्रकारीहरू होसियार, षड्यन्त्रकारीहरू होसियार, भ्रष्टाचारीहरू होसियार, विधिको शासन कायम गर, संवैधानिकताको अन्त्य गर, रवि लामिछानेलाई रिहा गर। हामीले यसरी यो झापामा यत्रो उत्साहपूर्वक आन्दोलन गर्दै गर्दै एउटा कुरा भन्नै पर्छ, यो झापाली आवाजले एउटा कुरा अब भन्नै पर्छ। हामी आन्दोलन गर्ने पनि थिएन होला, हामीले तपाईँको सरकारको विरोध गर्ने पनि थिएन होला। यदि सरकार निष्पक्ष भइदिएको थियो भने किन आन्दोलन गर्यो? योभन्दा अगाडिका नजिरहरू प्रश्न छन्। किन आन्दोलन गर्दै गर्यो भने यहाँनिर सीके राउत र बालकृष्ण डुङ्गेल जेलमुक्त हुने, रवि लामिछाने जेल जानुपर्ने भन्नुहोस् त, यो के सही छ? के यो विधि पद्धति विरुद्ध छ? विधि पद्धति सङ्गत छ? छैन। त्यसैले यो आन्दोलन रविको पक्षमा मात्रै होइन, आज रविलाई जेलबाट निकाल्ने मात्रै होइन, आज जेलबाट निक्लेपछि निर्बाध रूपमा उसले प्राकृतिक मृत्युवरण गर्नुपर्छ भन्ने सम्बन्ध हो। उसलाई अल्पायुमा मर्न नखोज्नु, उसले अल्पायुमा मर्नु हुँदैन, कहीँ मदन भण्डारी जस्तो बनाउनु हुँदैन। उनले प्राकृतिक आयु बाँच्नुपर्छ, उनले प्राकृतिक रूपमा मर्न पाउनु पर्दछ, कृत्रिम मरण गर्नु हुँदैन। त्यसैका लागि यो आन्दोलन हो। र फेरि पनि म आग्रह गर्न चाहन्छु र सम्पूर्ण महानुभावलाई के जानकारी गराउन चाहन्छु भने फेरि हाम्रो आन्दोलन भोलि पनि यही ठाउँबाट, मुक्ति चोकबाट योभन्दा सशक्त रूपमा, योभन्दा व्यापक जनसहभागिताका साथ हाम्रो आन्दोलन हुनेछ। सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ तपाईँको अझ बढी व्यापक रूपमा यसलाई चाहिँ तपाईँको प्रमोट गरिदिनुहोस् र सहभागिता गरिदिनुहोस्। र हामी चाँडै भोलि तपाईँको रविलाई छोडिएन भने झापाबाट हाम्रो एउटा टिम चितवन पनि जाँदैछ। हामी चितवन त के नर्कमा पनि जान तयार छौँ। न्यायको लागि लड्न त के, बोल्न त के, मर्न पनि तयार छौँ। यो आवाज कुनै भाँडाको टट्टीको होइन, यो आवाज झापाली युवाहरूको हो, यो आवाज स्वस्थ मस्तिष्कको हो। र त्यस्तै गरी झापामा एउटा एकजना युवा भाइ आउँदै हुनुहुन्छ, मनिष आचार्य आउँदै हुनुहुन्छ, उहाँको भनाइ पनि सुनौ।
धन्यवाद सबैजनालाई, जय नेपाल। मेरो प्रश्न के छ भने यो आइटीले भरेको थियो 21st century त भन्दै थियौँ हामी, 20 सेकेन्ड लागिसक्यो, भिडियो एडिट भएर मिडियामा आइरहेको छ। कसले भिडियो एडिट गर्यो, कहाँबाट भिडियो एडिट भयो, कसले लिक आउट गर्यो भन्ने कुरा निस्किन सक्नेछ, तर प्रहरीले यसमा अनुसन्धान दिएको छैन। हाम्रो रवि दाईलाई जेल लगेको छ, यसमा प्रहरीको पनि।
त्यसैले आइटीको जमानामा कसले कहाँ भिडियो सब थाहा हुन्छ। आज मैले न्युज हेर्दै थिएँ, सुने रवि दाईको सम्पत्ति अनुगमन गरिँदैछ अरे, प्रचण्डको छोरोको प्रकाश दाहालको नाममा विदेशमा 7 खर्ब छ भन्ने सुनेको थिएँ, खोइ त अनुगमन भएको। त्यसैले म के भन्न चाहन्छु भने निष्पक्ष मान्छेलाई हेप्ने, मार्ने, जेलमा लगेर कुट्ने देश हो यो हाम्रो। यसलाई हामी हुन दिनु हुँदैन। हामी सब जनता एकजुट भयौँ भने रामशाह काममा भेट्न गोर्खा जानु पर्दैन। जय नेपाल।
धन्यवाद भाइ, जोरदार आवाज उठाउनु भयो र भोलि यसै समयमा यही ठाउँमा तपाईहरुको व्यापक उपस्थिति रहनेछ, सहभागिता रहनेछ भन्ने आशाका साथ र एकजना यस भिडमा सम्बोधन गर्न आउँदैछ एकजना बहिनी अगाडि आएर आफ्नो कुरा राखिदिन अनुरोध गर्दछु। आफ्नो परिचय सहित राखिदिनु होला।
अघि पनि म बोलेको थिएँ, अहिले पनि मलाई बोल्न मन लाग्यो। मेरो नाम भन्नुपर्दा मेरो नाम पार्वती तामाङ हो। मेरो घर यहीँ बिर्तामोड हो। र म के भन्न चाहन्छु भने मेरो देशको झन्डा खै माथि उचाल्नुहोस् न। मेरो देशको झन्डा आजसम्म फरफराएको छ रविले गर्दा। रविले गर्दा यो देशको झन्डालाई हामी मर्न दिँदैनौँ। हाम्रो मुटु बाहिर निकालेर लगेपछि हामी कसरी बाँच्ने? हाम्रो मुटु हामीसँग हुनुपर्छ, हाम्रो माझमा हुनुपर्छ। हाम्रो मुटु निकालेर लान त्यत्तिकै दिँदैनौँ। लगेर हेर्नुहोस्, हाम्रो मुटुलाई यति मात्र चोट लागोस्, यति मात्र सियोले घोचोस् त हामी के गर्छौँ? जिउँदै गाड्छौँ, कुर्सीबाट तल झार्छौँ, देशबाट निकाल्छौँ, देशबाट निकाल्छौँ। जसरी राज संस्था हामी नेपाली जनताले 2063 सालको जनआन्दोलनबाट हटाएको थियो, याद छ होला, अवगत छ होला। त्यसरी नै तपाईँहरूको यो दल हटेर नजाओस्, तपाईँहरूको दलले राम्रो काम गरोस् र हाम्रो रवि लामिछानेलाई बाहिर राखेर अनुसन्धान गरोस्, ताकि रवि लामिछानेले आफै पनि हत्यारा को हो भनेर सही कुराको प्रत्यक्ष अनुसन्धान गर्न सहयोग गर्नुहुनेछ। र फेरि पनि म के भन्न चाहन्छु भने त्यति भन्दा भन्दै उहाँले त सहयोग गर्नुहुन्छ, तर उहाँलाई भित्र हिरासतमा राखेर उहाँलाई फसाउनका लागि डुप्लिकेट भिडियो एडिट गर्ने, डुप्लिकेट सबुत बनाउने प्रयास नगर्नु होला तपाईँहरूले। यदि हामी त्यतिकै यहाँ आएका छैनौँ, हाम्रो मुटु भनेको रवि हो, हाम्रो धड्कन भनेको रवि हो, हाम्रो सास भनेको रवि हो। रवि हो भनेपछि हो हो। र जसरी हामीले आज आन्दोलन गरेको छौँ, भोलि रविलाई छोडिएन भने यो आन्दोलन झापामा मात्र होइन, झापामा मात्र होइन, चितवनमा मात्र होइन, सम्पूर्ण देश नेपालमा मात्र होइन, विश्वमा चर्किनेछ, विश्वमा चर्किनेछ, विश्वमा थर्किनेछ। त्यो थर्किएको थर्कमान सुन्न नसकेर तपाईँको हार्ट एट्याक नहोस्, म यो भन्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। अझै एकजना साथी आउँदै हुनुहुन्छ, आफ्नो कुरा राख्न परिचय सहित राखिदिनु होला। र यो अन्तिम वक्तव्य पनि हुनेछ, अन्तिम मन्तव्य पनि हुनेछ।
मेरो नाम रामेश्वर मण्डल हो र यो रवि लामिछाने अभियानमा म पनि एउटा सहभागी नेपाली जनता हो। म पटक पटक के भन्न चाहन्छु भने हामी सबै जनतालाई थाहा छ यो विषयमा हामी सामाजिक सञ्जालमा हेर्दै गइरहेका छौँ। हामी अन्य कुरा नगरे पनि हुन्छ। सामाजिक सञ्जाल साथै प्रशासन र भ्रष्टाचारी नेताहरू सम्पूर्ण जनता थाहा छ कि रवि लामिछाने निर्दोष छ। कि त अपराधीलाई रिहा गर्न मिल्छ भने अहिले के गर्दैछ भने यिनीहरूले अपराधी रिहा गर्छन्। जुन पत्रकारले हत्या भएको होइन त्यसलाई हत्या गराएको हो, हत्या पनि गरेको छ, हत्या गराएको पनि हो र ती अपराधीहरूलाई छुटको लागि, त्यो अपराधीहरूलाई भाग्नको लागि रवि लामिछानेलाई भित्र गरेको हो। किनभने रवि लामिछाने थाहा छ त्यो हामी पत्ता लगाउन सक्छौँ भनेर उहाँले भित्र अन्डरग्राउन्डमा हाल्नुपर्छ। रवि लामिछाने हामी सम्पूर्ण जनताले त्यही भन्छौँ, अपराध गर्नेलाई हामी छोड्नु हुँदैन, अपराधीलाई हामी छोड्नु हुँदैन र निर्दोषलाई पनि हामी फस्न दिनु हुँदैन। रवि निर्दोष छ, रवि जिन्दाबाद, रवि हाय हाय, भ्रष्टाचारी मुर्दाबाद, भू माफिया मुर्दाबाद। अब यो शब्दलाई हामी टुङ्गाउँदै होइन, अब हामी सम्पूर्ण जनताहरूले भोलि पनि हामीले कार्यक्रम गर्नुपर्छ र रवि लामिछानेलाई अन्य केही पनि गर्यो भने त्यहाँ के हुन्छ, यहाँ मसाल जल्छ।
यो हामी गोर्खाली सन्तानको एउटा वादा हो। हामी पनि बुझ्दछौँ हामी कहाँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ। हामी नेपाली जनतालाई नभड्काउँ। हामी तीको जनता भ्रष्टाचार विरुद्ध उठ्यो भने यहाँ भ्रष्टाचारी नेतासम्म सबै उठाबास लाग्नेछ र सबै नेपाल छोडेर जानुपर्ने अवस्था हुनेछ। ती जनताहरू, ती नेपालीहरू, ती सबै जनता हामी उठ्नेछौँ। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। यो सबै यहाँ हामी टुङ्ग्याउन चाहन्छौँ।
आजको कार्यक्रम भव्य रूपमा सफल बनाइदिनु हुने सम्पूर्ण साथीहरूलाई म धेरैदेखि धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम यहीँ समाप्त हुन्छ र भोलि फेरि यही ठाउँमा 5 बजे ठ्याक्कै सबै साथीहरूलाई सबैलाई एकदम पब्लिकमा पनि मिडियामा पनि एकदम भाइरल बनाएर 4 बजे उपस्थित भइदिनु हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।